नमस्ते, सेवा सेवारो, जोजोलपा, फ्याफुल्ला, थासी दिल्ली। न्यू डे एन्ड न्यू भ्लगका साथ सुरुवात भइसकेको छ साथीहरू। मेरो देश तथा विदेशमा छ सम्पूर्ण नेपाली, के गरेको? भयो, भयो, जाऊ, भयो। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्नुहोला। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ, व्यस्त अनि मस्त हुनुहुन्छ होला भन्ने आशाका सहित आजको भिडियो चाहिँ सुरुवात भइसकेको छ साथीहरू। अनि के भन्नुहुन्छ भने ह्याप्पी न्यु इयर है साथीहरू सबैलाई। 2025ले तपाईँको मनमा लिएका उतार चढावहरू सबैलाई चाहिँ पार गर्दै पार गर्दै गर्दै तपाईँहरू 2025लाई चाहिँ पार गर्नुभयो। अनि अब आउने 2026ले चाहिँ 2025मा भोगेका दुःख कष्ट समस्याहरू चाहिँ आइ नपरोस्, साथसाथै चाहिँ 2026ले चाहिँ तपाईँको जीवनमा नयाँ हर्ष उमङ्ग सबै छरपष्ट पारोस् भन्नुका साथसाथै साथीहरू, मैले हजुरहरूलाई ह्याप्पी न्यु इयरको चाहिँ शुभकामना दिन चाहेँ साथीहरू, किनभने हाम्रो नयाँ वर्ष, विक्रम सम्वतको नयाँ वर्ष त अझै आउन बाँकी छ, तर एडीको जताकतै लागू हुने भनेको इङ्ग्लिस डेट नै हो साथीहरू। हाम्रो नेपाली डेटले चाहिँ केही काम गर्दैन। इङ्ग्लिस डेटको चाहिँ पनि सम्मान गरौँ र इङ्ग्लिस न्यु इयरलाई पनि सम्मान गरौँ भन्नेको साथसाथै चाहिँ आजको भिडियो चाहिँ सुरुवात भइसकेको छु। आजको भिडियो चाहिँ सुरुवात भइसकेको छ। मेरो साथीले त्यहाँबाट, आजको भिडियो चाहिँ सुरुवात भइसकेको छ साथीहरू। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। यदि भिडियो मन परेछ भने अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। अनि भिडियोलाई पनि स्किप नगरिकन हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। मेरो छोरोको यहाँ नाटक हेर्नुहोस् है, नाटक। आशा गरेको छु साथीहरू। अनि कहाँ जान्छु, के गर्छु भनेर यसो यता बाहिर निस्किने काम त छ कि। हेलो भन, हेलो गाइज भन, हेलो, ल हेलो गाइज। भयो, भयो नि। अनि त्यही भएर चाहिँ म निस्किन लागेको छु साथीहरू। अनि यहाँनिर चाहिँ एकदम राम्रो उज्यालो आउँछ क्या। अनि एक त म अलरेडी गोरी नै छु, तैपनि जस उज्यालो आउँछ, त्यही भएर चाहिँ म यहीँबाट चाहिँ भिडियो स्टार्ट गरेर चाहिँ हिँड्छु। As usual my favorite place and as usual my sweet होमबाट चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। भिडियो बनाउने वातावरण होस् कि नहोस्, तर एउटा भिडियो चाहिँ स्टार्ट गरेर राख्छु। बनाउने जस्तो वातावरण भएपछि त म बनिहाल्छु साथीहरू। Keep loving, stay tuned. I love you all. Happy New Year to all my YouTube family and viewers. मेरो शुभचिन्तकहरू, love you, lots of love.
मेरो पोइन्ट।
कस्तो छ?
त्यो ग्रे कलरको त्यो के भन्छ त्यो नाम नै बिर्सिएको त्यस सब सिलाएको आन्टी।
सब सिलाएन, तल काटिदिएको। के भने, सब सिलाउने भने?
हजुर?
सब सिलाउने भनेको?
काट्ने?
सिलाउने भनेको? के के गर्दै? हुन्न तपाईँ त्यो पुरै फेर्नुहोस्।
हजुर, यो चैन पुरै फेर्न पर्ने भयो। खालि म के हो, यो फेरिदिनु नि त। यो ज्याकेटको यो चैनै फेर्ने अरे क्या।
हात काट्नै लाग्यो त्यो पछाडि।
यस्तो झुत्रे झात्रे भएर साथीहरू, एकछिन साथीहरू हामी कतातिर जाऊँ भनेर लागेको साथीहरू, कहाँ भने न्यु इयर सेलिब्रेसन जस्तै के आउँदैन त डल्ली त, अझै डल्लीको वेटिङमा छौँ। म चाहिँ नानीलाई स्कुलबाट लिएर आइसकेर अनि नानीलाई स्कुलबाट रिसिभ गरेर उरेर आएर एकछिन माइत जाने काम थियो, माइत गएर काम सकेर उरेर अनि आएर उरेर, I love you, अनि आएर उरेर अनि एकछिन हामी चाहिँ होटलमा गएर खाजासाजा खाऊँ त, न्यु इयरको अब जे जस्तो भए पनि मनाउला भनेर जान लागेको साथीहरू। हामी रेडी भएर तल झरिसकेका छौँ। यहाँ उर्मी डल्ली चाहिँ आउँदैन अझै पनि, कति ढिली गरी हो, कति ढिली गरी। जोन यता हेर त, हेलो भन जोन, हेलो भन के, किन रे चिम्कानी फेरि? हेलो भन के? आमा, यस्तो छ केटाकेटीहरूको पारा। छ्या। कटिङ गरी घर बनाई उरी, त्यही भनेर म त प्याज छिल्दै गरेर गोबी काट्दै भनेको नि।
त प्लान चेन्ज तुरुन्तै हुन्छ नि साथीहरू, हामी यस्तै छौँ के। ओ यता हेर त, नसोच्या नसोच्या गर्छौँ हामीले साथीहरू। हामीले भनेको नसोच्या नसोच्या गर्ने हामी नमुना हो के, नमुना। अब हामी सानो पर होटलमा जाऊँ भनेको आज त न्यु इयरको दिन त पुरै लास्टै बिजी होला, अनि त्यही भएर होटलमा नखाऊँ बरु घरैमा ल्याएर खाऊँ भन्ने जस्तो कुरो गरे साथीभाइहरूले। साथीभाइ त को हुन्थ्यो र, यही र म मात्रै हो। अनि त्यही भएर चाहिँ अनि यसो अब मासु सासु दिएर गएर घरमै सेलिब्रेसन गरौँला भन्ने कुरो आयो साथीहरू। ल सर फेरि जाने त हो साँचेको मासु ल्याउन। यो अगाडि यो के भन्छ अरे, यो कुखुराको गाडीले गर्नु गर्यो, धुलो उड्यो त। बाटो पिच गर्ला क्या, पक्का बाटो पिच गर्ने होला नि। त त्यो मोमो लगिदिए पनि हुन्थ्यो नि, मोमो टेस्ट गरौँ न त्यहाँनिर गएर। त्यो के दुई प्लेट किन्दा एक प्लेट फ्रीमा मोमो। ए ल, दुई प्लेट किनौँ न, एक प्लेट फ्रीमा हुन्छ, लैजाऊँ न त, कस्तो हुन्छ। भोक पनि लागा लागा जस्तो भइरह। अब यहाँबाट चाहिँ हामी मासु किनेर जान्छौँ साथीहरू, अनि घर गएर पकाउने, खाने, बस्ने, रमाइलो गर्ने। अलिक दिउँसो गरे भए हुन्थ्यो, यो रात परेको बेलामा भन्ने जस्तो। सानो सानो झोपडीहरू त यस्तो बिजी छ, झन् ठुला ठुला झन् के होला। मलाई खासै मासु राम्रो छ कि जस्तो त लागेको छैन, किनभने न्यु इयरले गर्दा। बदला।
मासु
मासु गहा?
एकछिन पर्खिनु।
कहाँ ल्याउनु गहा?
अब अरूको पसलबाट ल्याउनु तपाईँको यहाँ मोटो परेछ।
अब यसो मासु लगेपछि त चिसो पनि लग्नु पर्यो साथीहरू। जति जाडो भए पनि, जति चिसो भए पनि नेपालीले चाहिँ कोक खान चाहिँ छोड्दैन। अनि चाहिँ माथि कोक किन्न गएको छु डल्ली, अनि त्यताबाट कोक सोक ल्याएर र फेरि हाम्रो घोराही बजारमा फेरि एउटा अफर चलेको छ क्या। एउटा एडभर्टाइज देखेको थिएँ, एउटा ऊ देखेको थिएँ क्या, दुई प्लेट मोमो किनेपछि एक प्लेट मोमो सित्तैमा भन्ने देखेको थिएँ। अनि यसो त्यहाँनिर पनि चक्कर लामै त त्यहाँ छ कि नै भासी चाहिँ मोमो लगिदिएर र केटाकेटीलाई यसो खुवाउनु पर्ने हुन्छ। मलाई पनि भोक लागेको छ कि। यिनीहरूको ऊ त्यहाँ हेर्नु न झुमर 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 ओ झुमर झुमर। यति बेला नु अन the स्पटको प्लानले गर्दाखेरि साथीहरू रात पर्न लाग्यो। आज त लाइभ पनि हुन्छ कि हुँदैन हो, नहुने जस्तो छाटकाट मानेको छु मैले त। यो घिनामरुलाई अस्ति नैबाट देखेर साथीहरू यी बल्ल हामी आछौँ कस्तो छ भनेर हेर्न है। आइज। कस्तो रहेछ टेस्ट गरौँ है साथीहरू। ए नमस्ते नमस्ते नमस्ते, के छ हालखबर? नमस्ते। बच्चा बच्चीलाई ल्याएर आउनु भएको? एकदम के कस्तो कस्तो छ टेस्ट?
टेस्ट त एकदम राम्रो हाम्रो।
तपाईँहरूले त खोले होइन?
होइन, हाम्रो होइन, भाइको साथीकै हो।
ए बाबु, खै हामीलाई प्याक गरिदिनु त एकदम। यो हेर्दा हेर्दा सबले पोस्टर पठाउँदा पठाउँदा आछन्, कस्तो रहेछ? प्याकिङ त होला नि, प्याक गरिदिनु है। अनि कस्तो छ त व्यापार? तपाईँ त 600 600 600 गर्नु थियो त।
दुई चार दिनलाई पसल खाली थियो अगाडि छिमेकीको। अनि त्यहाँ ट्याक्कै लगाइदिएको दुई चार दिन।
गयो सब कटे?
लगभग कट्यो।
हो र? यसो।
फेरि सुरु हुन्छ।
म पनि आएँ जोसेर, टिकटक देखेर आएँ जोसेर। थिएन। खै। के भन्यो भाइ?
कुनमा, बफ कि चिकनमा?
बफलाई कसरी, चिकनलाई कसरी हो?
बफलाई 140 छ, चिकनलाई 160 छ नि।
उ गर न त, बफ नि, बफ दुई प्लेट प्याक, एक प्लेट त फ्री होला नि त होइन? त्यो सबै प्याक गरिदिनु। अनि छिट्टै छिट्टो बरु।
छिट्टो मिठो लाग्छ त आउँछन् फेरि केटाकेटी ल्याएर। फ्रीका माल गोजीमा हाल भने जस्तो साथीहरू हुन्छ रहेछ, एकछिन ट्राई गरौँ है। हाम्रो दङ्गालीवासीहरू, घोराइमा रहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ मैले के आह्वान गर्न चाहेँ भने हाम्रो स्वर्गद्वारी हल पछाडि सरस्वती गार्डन हेर्दा भाइलाई झन् यहाँ प्रमोट गर्न भागेर नि भाइ, भित्र चाहिँ भाइहरूले मजाले फ्रेस मोमो बन्दै हुनुहुन्छ। अनि सरस्वती गार्डनको नजिकै चाहिँ एउटा हाम्रो चाहिँ भर्खर भर्खर यङ जेनेरेसनका भाइहरूले चाहिँ यसो नयाँ बिजनेस सञ्चालन गर्नुभएको रहेछ। कति कतिदेखि भाइ, कति कतिदेखि कति कतिसम्म अरे यो 2 in 1 free?
यो अफर? पुस 15 देखि 21 सम्म।
पुसको 15 देखि 21 गतेसम्म चाहिँ तपाईँले 2 प्लेट मोमो लानुभयो भने 1 प्लेट मोमो चाहिँ फ्रीका साथ डन डना डन डन डेलिभरी हुन्छ। तर मैले यहाँ भाइले चाहिँ आउनु प्रमोट गर भनेको त लुकेर हेर्न त छु क्या लुकेको। अनि भित्रको भाइहरू चाहिँ बनाइरहेका छन्, फ्रेस फ्रेस मोमो पाउँदो रहेछ साथीहरू। खानाको आइटमहरू चाहिँ सबै चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो घोरैमा भएका बासिन्दाहरूले चाहिँ आएर चाहिँ चट्ट लाएर खानु होला है। डेलिभरी पनि हुन्छ है, फेरि फ्री डेलिभरी है। अनि यहाँ यस्तो सिस्टम पनि रहेछ हो, टेबल 1 टेबल 2 टेबल 3 भनेर। राम्रो लाग्यो नि काठमाडौँको स्टाइल पनि। यो पनि लामो परेर चाहिँ यो पनि यस्तो यो काम क्यामेरा छ। उठ न भाइ, हेर त, हेलो सबले ल हेलो। ल है, म यिनीहरूलाई चाहिँ देखाउँछु है, लाज मान्छ कि मान्दैनन्। हेर यहाँ भाइ लुकेको। खोइ खोइ खुल्छ कि नै यो खुल्छ कि नै?
खुल्छ दिदी।
खोइ यहाँ लक लगाएर यिनीहरूले।
अँ ल।
ए welcome my vlog भाइहरू, मैले एकदम बिन्दास तरिकाले प्रमोट गरिरहेको छु साथीहरू। ल यता हाई गर्छ सबैजनाले। हेर्दा हेर्दा लाज माने। ल मजाले बनाऊ ल, बेच ल, बिजनेस गर्नुपर्छ साथीहरू। भाइले चाहिँ लाज मान्न भुत्तुके गरे। मेरो बाबु चाहिँ उहाँ रोइरहेछ भन्ने यहाँ खबर आइसकेको छ साथीहरू। लु साथीहरू, हाम्रो चाहिँ न्यु इयर सेलिब्रेसन चाहिँ चट्ट लाएर यहाँ बुङ्गुको च्वाचेको मासु पाकेको छ। कोमलको घरमा च्वाचेको मासु नपाक्ने त कुरै भएन साथीहरू। यहाँ यसरी पाक्दैछ हेर्नुहोस्, यसलाई त परर भटाएर ल। अरू अरू त होटलमा जाने ओर्ने गरेर साथीहरू, हामीले पनि होटलमा जाने नै प्लान थियो, तर के भयो हाम्रो सर्टाइन टाइमको लागि फेरि हामीले क्यान्सल गऱ्यौँ है। त्यही भएर चाहिँ हामी घरमै पकाएर खाने योजनामा छौँ। यहाँ चाहिँ अचारको लागि यहाँ यस्तो यस्तो यो हुँदैछ, भाँगो भुट्दैछु। अनि साथसाथमा चाहिँ हाम्रो फेरि यिनी है सेलिब्रेसन गर्ने मान्छेहरू फेरि यहाँ हामी त यही थियो, फेरि हामीलाई धेरै चाहिन्न साथीहरू। यहीँ आलु बन्दैछ यिनीहरूले। यहाँ हिन्दू छी, यहाँ उर्मी छी, आयुष त सल्ली च्याउ जस्तो भएर बसेको छ, ऊ कुकुर खाँदैछ। अनि हाम्रो चाहिँ खासमा चाहिँ ऊ कपडा सपडा लाएर गरिसकेको हो। मेरो नानीले चाहिँ हामी कपडा किन लगाइदिस् मम्मी, मलाई नयाँ कपडा किन लगाइदिस् भनेर भन्छ। अब के गर्नु त, प्लान चेन्ज भयो नि बाबु। ठिक छ नि तिमी? ठिक छ नि? ओके। तिमी पनि कपडा लाएर बसेको थियौ नि? क्यान्सल भयो? हो, क्यान्सल भयो नि। होइन, जे भए पनि अघि नै किनेकै होइन, जे भए पनि रमाइलो गर्नेसम्म त अघि नै होटलमै गएर खानुपर्छ भन्ने जरुरी पनि त छैन होइन। त्यही भएर चाहिँ यसरी हामी पकाएर खाने, यसो रमाइलो समाइलो गर्ने साथी। रमाइलो त के गर्ने, बस्छौँ खान्छौँ गर्छौँ। त्यहाँ मादल बजाएको बजाएको छन् कि आयुषले फेरि कसले उ गर्छ भन्छ। ओके भन्छ। इन्दुले कतिको इक्जाम हो दिन लाग्यो? कतिको इक्जाम हो? पट्केर उठ्छ उठ्छ साथी, त्यही भएर यस्तो गराएको होला। लु न्यु इयर सेलिब्रेसन हुन लाग्यो है साथीहरू। ल ल सबैले ह्याप्पी न्यु इयर भन। Happy new year, happy new year नानी, ह्याप्पी न्यु इयर। बाबु चाहिँ त्यहाँ राउन्ड राउन्ड लगाइरहेको साथीहरू। अब हामी चाहिँ यहाँ खाना सुरु गर्न छौँ, अचार र मासु। अनि यही यता चाहिँ मासु पाकिसकेको छ, अनि त्यसपछि साथसाथमा चाहिँ यहाँ भात पनि पाकिसकेको साथीहरू। हस् त साथीहरू, आजको भिडियो चाहिँ मैले यहीँ टुङ्ग्याउने निदो गरिसकेँ। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया, साथ, सपोर्ट अनि स्किप नगरिकन हेरेर साथ दिनुहुन्छ भन्ने आशाका सहित बाई बाई, गुड नाइट, शुभरात्रि, happy new year, stay tune, I love you. I love you all, bye bye, happy new year, happy new year, happy new year. के हो अघि ल्याएको?